खत्तम भोनी।
खत्तम भो नि।
लौ परमेश्वरी, जाडो कहिले जान्छ भनिदिनु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो।
होइन ताप्के, त यो के नाटक गरेको थाल ठटाएर?
जाडो महिना कहिले जान्छ भनी।
होइन ताप्के, तँलाई के भयो? थाल ठटाएर एक्कासी उफ्रिन थालिस् त।
किन उफ्रिनु? त पनि एक्कासी आएर उफ्रिनु थालिस्, म पनि तँलाई त धामी उत्र्यो कि भनेर म पनि उफ्रेको नि। जाडो मैले कहिले जान्छ कि भनेर भनिहाल्छ कि यहाँ जाडोले मर्नै बेला भइसक्यो।
त्यो ताप्केलाई ताप्के हाम मारिदियो। म धामी हो, मेरो यहाँ टुपी आएको छ। मान्छेलाई यहाँ चिसोले मर्न आँटिसक्यो, उसलाई चाहिँ थाल ठटाएर नाटक देखाउनु पर्छ।
ए त पनि जाडोले कहाँको? तँसँग 1000 रुपियाँ पैसा छैन, लिन ज्याकेट लाउनु पर्यो, जाडोले मर्न आँट्यो कि।
हो यसरी माग्नु, म दिइहाल्छु नि तँलाई पैसा, के चिन्ता गरेछ? यहाँ यतिर छैन, यहाँ एउटा सुन थपेर काम चलाइल।
चाहिँदैन तेरो पैसा सैसा, कति नै मसँग पैसा नभए जस्तो गर्छस्।
खै ले नि त, ले नि त, मेरो पैसा चाहिँदैन भने।
उठ तेरो
कस्तो मान्छे।
मसँग नभए जस्तो गर्छ।
ओहो, त्यो ताप्केले त घोत्लेसँग पो पैसा माग्दैछ त। अब त्यो ताप्के पक्कै मसँग पनि पैसा माग्न आउँछ। भाग केटा भाग। बल्ल बल्ल बच्यो। होइन, त्यो ताप्के मेरो पछि पछि त आएको छैन नि कतै। तरेका हो, यसले त मेरो पिछा कहिले नछोड्ने भयो। तँलाई के तँलाई भाइ
होइन के भयो?
अस्ति राखेको पैसा खोइ?
कुन पैसा? झन्डुन कस्तो कुरा गर्छ, कस्तो पैसा?
अहिले यस्तो भनेर एकै झ्याममा अस्ति हराएको पैसा खोइ त?
होइन कुन पैसा, कस्तो पैसा? पैसा त हराएकै छैन, ती छ क्या भित्र।
त चुप, त्यो अस्तिको पैसाले, अस्ति हराएको पैसाले कहाँ छ त पैसा? अस्ति पैसाले नकारण त जसरी भए पनि त्यो पैसाले, त्यो जसरी भए पनि त्यो पैसाले चाहियो भने चाहियो।
झन्डु झन्डु ए झन्डु
होइन यो झन्डु के भन्छ, यो बौलाइ छ क्या हो? मेरो त दिमाग खाइछ, पैसा ती भित्र छ त।
ए झन्डु, अनि तिमीहरूको पनि झगडा त पैसाकै चलिरहेको रहेछ त। म पनि पैसा दिन्छस् कि भनेर आएको, तँसँग छैन जस्तो छ।
कहाँबाट हुनु मसँग चाहिँ झन् अलिअलि भएको यो दलले हराइदियो।
होइन यो झन्डु किन करायो, पैसा यही छ त।
ओहो, होइन यो जाडोमा त भावनाले त चिया पो खाँदैछ त। आफूलाई पनि यहाँ जाडोले मर्न आँटिसक्यो, चिया खानु पाए हुन्थ्यो। कसरी पो चिया खाने होला? ए भावनाजी, के जाडोमा चिया खाँदै बस्नुभएको?
अँ, चिया खाँदै बसेको। अनि एका बिहान त घोत्ले चाहिँ कता हिँडेको नि?
कतै होइन भावनाजी, यसो गाउँतिर डुल्दै हिँडेँ म त।
ए, अनि के तिमी चिया खान्छौ त?
चिया त भर्खरै खाएको, तपाईँले भनिहाल्नुभयो, ल्याउनु त हाम।
ए, चिया खान त हुन्थ्यो, चिया नै सकिएछ, के पकाइदिउँ त?
ए फेरि तपाईँलाई के दुःख दिनु, नपकाउनु भन्दा तपाईँको चित्त दुख्ला। खोइ पकाउनु त लु एक गिलास खाम।
पकाउन त हुन्थ्यो नि, तर के गर्नु, चियापत्ती नै सकिएछ।
ए केही छैन, मलाई चियापत्ती नभए नि हुन्छ, चिनी मात्रै हालेर भने पकाइदिनु नि त।
चिनी हालेर पकाउन त हुन्थ्यो, तर चिनी पनि सकिएछ।
ए त्यसो भए नुन पानी भए मात्रै पनि पकाउनु नि त।
नुन पानी त पकाउनु हुन्थ्यो, तर के गर्ने, हिजोदेखि नै नुन सकिएछ।
ए त्यसो भए पानी भयो नि त पानी खाम खै।
तातो पानी त तताउन हुन्थ्यो, तर के गर्नु, अघि नै चिया पकाउँदै सकियो। यसो गर न, धारामा गएर गरी पानी ल्याइदेऊ अनि पकाएर दिउँला।
के बोले भावनाजी, के बोले? घरि यो छैन घरि त्यो छैन, बरु दिनु मन छैन दिनु मन छैन भन्नुहोस्। एक गाडी पानी ल्याएर म चिया खान्छु, दिनेपछि कोक फ्यान्टा खाने मान्छे हो म। जब चिया खानु लागि एक गाडी पानी ल्याउँछु। कस्तो यार मान्छे यार, अघि त यो छैन ऊ छैन अरे, के छैन?
कति न चिया खान आउने, आफूलाई त बिहान बेलुका के खाऊँ के खाऊँ भइरहेछ यस्तो जाडोमा।
घोत्लेलाई चिया।
खत्तम भो नि।
खत्तम भो नि।